NepalNews.com. News from Nepal as it happens.
चीनका लागि नेपाली राजदूत टंक कार्कीले चीन विरोधी गतिविधि नियन्त्रण गर्न नेपालले गरेको प्रयासबाट चीन सन्तुष्ट रहेको बताउनु भएको छ।
यो तथाकथित फ्री टिबेट मुभमेन्टलाई नियन्त्रण गर्न नेपालले जे जति गरेको छ त्यसलाई आवश्यक र एप्रोप्रिएट कदम चालेको छ भन्ने नै चिनियाहरूको आधिकारिक अभिव्यक्ति हो।
रिपोर्टर्स क्लबमा सोमबार बोल्दै उहाँले छिमेकी राष्ट्रका विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने नीतिमा नेपाल अडिग रहेको पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय संकल्प भारत र चीनको सन्दर्भमा हाम्रो संकल्प के हो? एकमत, राष्ट्रिय एकमत जस्तो के अरे विचार हामीले निश्चित गरेको विकास गरेको कुराकानी के हो भने हामी हाम्रा दुईटै छिमेकीसँग असल सम्बन्ध राख्न चाहन्छौँ, मित्रता राख्न चाहन्छौँ, सद्भाव साट्न चाहन्छौँ। त्यसलाई हामीले गीत गाएको होइन, हामीले प्र्याक्टिस, त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के हो, ठोस अभिव्यक्ति के हो भन्दाखेरि हामीले के भनेका छौँ भने हाम्रा छिमेकीहरूको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न दिँदैनौँ, हामी आफै प्रयोग हुँदैनौँ र हाम्रो आफ्नो भूमि प्रयोग गर्न दिन्नौँ।
बिहेमा जन्ती र मर्दा मलामी जाने असल छिमेकीको कर्तव्य भएको उल्लेख गर्दै ओलम्पिक समापन समारोहमा प्रधानमन्त्रीको सहभागिताबाट नेपालले असल छिमेकीको जिम्मेवारी निर्वाह गरेको कार्कीले बताउनुभयो। प्रधानमन्त्रीको भ्रमणको क्रममा चीनले नेपालका लागि आर्थिक सहायता बढाउने, नेपालको तर्फबाट व्यापार घाटा घटाउन आवश्यक उपाय अवलम्बन गर्ने, सीमा व्यापारलाई खुल्ला र विस्तार गर्ने अनि चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्ने प्रतिबद्धता जनाएको जानकारी उहाँले दिनुभयो। चीनका लागि नेपाली राजदूत टंक कार्कीसँगको अन्तर्क्रिया सम्बन्धी समाचार यति नै।
NepalNews.com.